जमाउनु छ खुसी थोरै भए पनि, जमाउनु छ खुसी थोरै भए पनि, गरेर लडाई एकोहोरै भए पनि, गरेर लडाई एकोहोरै भए पनि, कोहीबाट फाइदा लिनु छ भने, कोहीबाट फाइदा लिनु छ भने, सङ्गत गर्नु पर्दछ थोरै भए पनि, सङ्गत गर्नु पर्दछ थोरै भए पनि, गल्ती गरेको भेटिएमा दिनुपर्छ सजाय आफ्नो छोरै भए पनि, गल्ती गरेको भेटिएमा दिनुपर्छ सजाय आफ्नै छोरो भए पनि। साहित्यिक यात्राको धड़कन, जय साहित्य जय स्पन्दन। आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड़कन, जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ साहित्यको जगन्नाथ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको आजको श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई आत्मीयताका साथ स्वागत गर्दछौँ। तपाईहरूसँगको सहकार्यता हाम्रो खुसीको कारक हो भने तपाईहरूको खुसीको कारक कार्यक्रम स्पन्दन बनोस् भन्ने पनि हाम्रो ध्येय हो। तसर्थ आजको बसाइमा म कार्यक्रम सञ्चालिका कान्ती गीरी तपाईहरूको आजको बसाइलाई सुन्दर एवं भव्य बनाउने उद्देश्यसहित यो श्रृङ्खलामा यहाँहरूको न्यानो माया साथसाथै अनि सहयोग पनि पाउनेछु भन्ने पूर्ण आशा एवं विश्वास लिएकी छु र साथै यही विश्वासका साथ कार्यक्रम अगाडि बढाउने अनुमति पनि चाहन्छु। सदाझै आज पनि कार्यक्रममा हजुरहरूको साथ सहयोग एवं सपोर्ट मैले पाउनेछु भन्ने पनि पूर्ण आशा एवं विश्वास लिएकी छु। हजुरहरूको साथ सहयोगले गर्दा नै हामीहरूलाई थप हौसला ऊर्जा मिल्ने गर्दछ र कार्यक्रममा उपस्थित भएर सबैजनाले मिठा मिठा कमेन्ट पनि गर्दै आउनुभएको छ र आगामी दिनहरूमा पनि हजुरहरूको साथ सहयोग यस्तै नै राम्रा राम्रा राम्रो एवं मिठो बसाई हजुरहरूसँगको सधैँ सदैव रहिरहोस् भन्ने पनि पूर्ण कामना एवं विश्वास छ। र कार्यक्रममा उपस्थित भइसक्नु भएको छ सदा झैँ पुनः पनि म सम्पूर्णलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कुमार थापा कुमारज्यूले हार्दिक नमन प्रस्तोताज्यू लगायत सम्पूर्ण साहित्य सम्पूर्ण आदरणीय स्रष्टाहरूमा भन्नुभएको छ। हजुरलाई पनि हार्दिक नमन साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु। हिमलाल श्रेष्ठज्यू पनि नमन म्याम भन्नुभएको छ। नमन हजुरलाई पनि कार्यक्रममा स्वागत छ। त्यसै गरी म क्रमशः नाम लिन गइरहेकी छु। लोचन फुलको थुङ्गा दाजुले नमन सम्पूर्णमा भन्नुभएको छ। नमन हजुरलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। हिमलाल श्रेष्ठज्यूले रचना पठाउनु भएको छ। हजुरहरू सम्पूर्णको यति मिठो यति राम्रो सहभागिता देख्दा साह्रै नै ऊर्जा हौसला हामीहरूलाई मिल्ने गरेको, हामीहरूलाई थप हौसला प्राप्त हुन्छ। हजुरहरूको साथ सहयोग सदैव यसरी नै हामीहरूले पाइरहौँ, यही नै अपेक्षा राख्दछौँ हामीहरू। चेतन पथ माधवज्यू पनि कार्यक्रममा उपस्थित हुनुभएको छ। हजुरलाई पनि कार्यक्रममा नमन साथै स्वागत गर्न चाहन्छु। हेमा धामीज्यूले हार्दिक नमन भन्नुभएको छ। हजुरलाई पनि हार्दिक नमन साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु। बालकृष्ण खनालज्यूले नमन सम्पूर्णमा भन्नुभएको छ। हजुरलाई पनि नमन साथै कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु। देवी प्रसाद मिश्रज्यू सञ्चालक लगायत सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ। हजुरलाई पनि हार्दिक नमन, साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु। बालकृष्ण खनालज्यूले नमन सम्पूर्णमा भन्नुभएको छ। हजुरलाई पनि हार्दिक नमन, कार्यक्रममा स्वागत गर्न चाहन्छु। देवी प्रसाद मिश्रज्यू पनि उपस्थित हुनुभएको छ। हजुरहरू सम्पूर्णको साथ सहयोग यसरी नै सदैव सदैव पाइरहनेछु भन्ने पनि मैले पूर्ण आशा एवं विश्वास लिएकी छु। हजुरहरूले कार्यक्रममा उपस्थित भएर आफैले पनि आफ्नो रचना प्रत्यक्ष वाचन गरेर पनि सुनाउन सक्नुहुनेछ र साथै इनबक्समा पनि आफ्नो रचना राख्न सक्नुहुनेछ। हजुरहरूको रचना हामीहरू वाचन गर्ने गर्दछौँ। बालकृष्ण खनालज्यूले गजल पठाउनु भएको छ, म वाचन गर्न गइरहेकी छु। मुजारे मुसम्मन। आफ्नो मूल्य आफै तोक्ने सदनमा मोरा छन्, आफ्नो मूल्य आफै तोक्ने सदनमा मोरा छन्, नेपाल आमा यहाँ तिम्रा झट्केला छोरा छन्, नेपाल आमा यहाँ तिम्रा झट्केला छोरा छन्। कोही जन्मे बनारसमा कोही बिहारमा, कोही जन्मे बनारसमा कोही बिहारमा, मन रहेछ अंगार जस्तो अनुहार गोरा छन्। पीएचडी डाक्टर हुँ भन्छन् अक्सफोर्डमा पढेका, पीएचडी डाक्टर हुँ भन्छन् अक्सफोर्डमा पढेका, विद्वानका दिमागभित्र आलुका बोरा छन्। अमृत जस्तो नदी बेची पानी किनी पिउने, अमृत जस्तो नदी बेची पानी किनी पिउने, स्विजरल्यान्डको गफ गर्छन् बुद्धिका कोरा छन्। सम्पदाले भरिएको देशमा जन्मिएर, सम्पदाले भरिएको देशमा जन्मिएर, हात मुखको भेट नहुने अभागी खोरा छन्। सम्पदाले भरिएको देशमा जन्मिएर। आहा, अति नै सुन्दर गजल लेखी पठाउनु भएको थियो बालकृष्ण खनालज्यूले। कार्यक्रममा हजुरहरू सम्पूर्णको सहभागिताका लागि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र साथै अपेक्षा छ आगामी दिनहरूमा पनि हजुरहरूको साथ सहयोग एवं हौसला यसरी नै सदैव पाइरहनेछु। देवी प्रसाद मिश्राज्यूले पनि सञ्चालकज्यू लगायत सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ। हजुरलाई पनि हार्दिक नमन, साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु। कुमार थापा कुमारज्यू पनि कार्यक्रममा उपस्थित हुनुभएको छ। हजुरलाई हार्दिक नमन, साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु। र म फोन कल लिन गइरहेकी छु। खिमा भट्टराईजी हुनुहुन्छ, उहाँलाई म जोड्न गइरहेकी छु। हेमा धामी ज्यू कार्यक्रममा उपस्थित हुनुभएको छ। हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। खिमा भट्टराईज्यूको फोन सम्पर्क हुन सकिरहेको छैन। हामीहरू उहाँलाई जोड्ने प्रयासमै छौँ र म पुनः अर्को स्रष्टालाई देवी प्रसाद मिश्रज्यूलाई जोड्न गइरहेकी छु। हामीहरू समय मिलेसम्म, प्रविधिले साथ दिएसम्म हजुरहरू सम्पूर्णको रचना प्रत्यक्ष वाचन गर्ने अवसरका साथै हजुरहरूको फोन कल लिने पूर्ण प्रयासमै रहनेछौँ। देवी प्रसाद मिश्राज्यूको पनि फोन सम्पर्क हुन सकेन। बालकृष्ण खनालज्यूलाई म जोड्न गइरहेकी छु।
नमस्ते नमस्ते,
नमस्ते, हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद भनौँ जोडिदिनु भएकोमा।
हजुर, हजुरको आज रचना लिएर
मैले रचना पोस्ट गरौँ बहिनी है।
हजुर, अवश्य पनि।
धन्यवाद भनौँ। इको आइरहेछ कि है?
हजुरको आवाज इको त आएको छैन।
इको आएको छैन है?
छैन छैन, राम्रै छ।
हुन्छ हुन्छ, मलाई अलिक इको सुनिरहेको छ, त्यही पनि म वाचन गर्छु। एउटा गजल लिएर आएको छु। हजुरले इयरफोन लगाउनु त बहिनी?
हजुर, म लगाउँछु इयरफोन।
हजुरले इयरफोन लगाउनु त इको आइरहेको छ कि?
हजुर।
अहिले हुन्छ, अलिअलि आएछ, त्यही पनि म वाचन गरिहाल्छु।
हजुर हजुर
हुन्छ। मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली भन्दै म गजलका शेरहरू उठान गर्ने अनुमति मागे।
हजुर।
आफ्नो मूल्य आफै तोक्ने सदनमा मोरा छन्, आफ्नो मूल्य आफै तोक्ने सदनमा मोरा छन्। नेपाल आमा यहाँ तिम्रा झड्केला छोरा छन्, नेपाल आमा यहाँ तिम्रा झड्केला छोरा छन्। आफ्नो मूल्य आफै तोक्ने सदनमा मोरा छन्। कोही जन्मे बनारसमा, कोही बिहारका, कोही जन्मे बनारसमा, कोही बिहारका। मन रहेछ अँगार जस्तो अनुहार गोरा छन्, मन रहेछ अँगार जस्तो अनुहार गोरा छन्। नेपाल आमा यहाँ तिम्रा झड्केला छोरा छन्। पिएचडी डाक्टर हुँ भन्छन् अस्फोर्डमा पढेका, पिएचडी डाक्टर हुँ भन्छन् अस्फोर्डमा पढेका। विद्वानका दिमागभित्र आलुका बोरा छन्।
विद्वानका दिमागभित्र आलुका बोरा छन्, मन रहेछ अँगार जस्तो अनुहार गोरा छन्। अमृत जस्तो नदी बेची पानी किनी पिउने, अमृत जस्तो नदी बेची पानी किनी पिउने। स्विजरल्यान्डको गफ गर्दछन् बुद्धिका कोरा छन्, स्विजरल्यान्डको गफ गर्दछन् बुद्धिका कोरा छन्। विद्वानका दिमागभित्र आलुका बोरा छन्। सम्पदाले भरिएको देशमा जन्मिएर, सम्पदाले भरिएको देशमा जन्मिएर हातमुखको भेट नहुने अभागी खोरा छन्। हातमुखको भेट नहुने अभागी खोरा छन्। स्विजरल्यान्डको गफ गर्दछन् बुद्धिका कोरा छन्। विद्वानका दिमागभित्र आलुका बोरा छन्, मन रहेछ अँगार जस्तो अनुहार गोरा छन्। नेपाल आमा यहाँ तिम्रा झड्केला छोरा छन्, आफ्नो मूल्य आफै तोक्ने संसदमा मोरा छन्। आफ्नो मूल्य आफै तोक्ने संसदमा मोरा छन्। नेपाल आमा यहाँ तिम्रा झड्केला छोरा छन्। धन्यवाद। यस्तो भन्ने मैले त।
हजुर, अत्यन्तै अत्यन्तै मिठो सुन्दर शैलीमा हजुरको वाचन रहेको छ। हजुरको यो सुन्दर रचनाका लागि मिठा मिठा कमेन्टहरू पनि आएका छन् र कमेन्ट गरिदिनु हुने स्रष्टाहरूका लागि यी दुई शब्द भनिदिनुहुन्छ कि?
हुन्छ हुन्छ बहिनी, बहिनीले मलाई जोडेर मेरो भावना पोख्ने अवसर दिनुभयो। यो फेसबुक पोस्ट पेजको वालमा मैले आफ्ना शब्दहरू पोख्ने जुन अवसर दिनुभयो त्यसको लागि बहिनीप्रति आभारी छु। र सम्पूर्ण हेरेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक सर्जकहरूप्रति हार्दिक हार्दिक नमन भन्दै अहिलेलाई बिदा हुन्छु बहिनी। हवस्, शुभरात्रि।
हजुर, शुभरात्रि, शुभ पल। पर्दा पछाडि रहेर साथ दिनुहोला। बालकृष्ण खनालजी हुनुहुन्थ्यो, उहाँले अति नै सुन्दर आफ्नो रचना प्रस्तुत गरेर जानुभएको छ। यहाँलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै म पुनः पनि कार्यक्रममा अन्य स्रष्टालाई जोड्ने प्रयासमा रहनेछु। छविलाल आचार्यज्यूले एउटा आफ्नो सुन्दर रचना लेखी पठाउनु भएको छ। म उहाँको रचना वाचन गर्न गइरहेकी छु। लुते सङ्क्रान्तिको शुभकामना भन्नुभएको छ। लुताले थलियो देश अङ्गमा छ पिलै पिलो, लुताले थलियो देश अङ्गमा छ पिलै पिलो, निमुखा जनमा यसले पारेकै छ थिलै थिलो। भ्रष्टता कमिसन तन्त्र काम हुन्छ ढिलै ढिलो, भ्रष्टता कमिसन तन्त्र काम हुन्छ ढिलै ढिलो, लुते सङ्क्रान्तिले फालोस् देशमा छ हिलै हिलो। असारे भलमा मात्र विकासे मूल फुट्दछ, असारे भलमा मात्र विकासे मूल फुट्दछ, अड्कम चड्कम गरी खाने टाठाको हुल जुट्दछ। लुतो वा कोरोना भन्दा यिनै हुन् मुख्य भक्षक, लुतो वा कोरोना भन्दा यिनै हुन् मुख्य भक्षक, गाह्रो छुट्याउनै गाह्रो को होला देश रक्षक, गाह्रो छुट्याउनै गाह्रो को होला देश रक्षक। लैजा लैजा लुतो लैजा अगुल्ठो ठोस्नु पर्छ रे, लैजा लैजा लुतो लैजा अगुल्ठो ठोस्नु पर्छ रे, लुतो फैलाउने माथि राको नै झोस्नु पर्छ रे, लुतो फैलाउने माथि राको नै झोस्नु पर्छ रे। न त मागेर नै दिन्छ मिलेरै खोस्नु पर्छ रे, न त मागेर नै दिन्छ मिलेरै खोस्नु पर्छ रे, सारङ्गी पेटका ताती भाँती छन् पोस्नु पर्छ रे।
लुते कुकुर झैँ पुच्छर हल्लाई स्वामी भक्त झैँ, लुते कुकुर झैँ पुच्छर हल्लाई स्वामी भक्त झैँ, कलोका भरमा देश थिलथिलो छ अशक्त झैँ। खुलेको दिलले हाम्रो चाडबाड मनाउन, खुलेको दिलले हाम्रो चाडबाड मनाउन, सङ्क्रान्ति क्रान्तिमा लागो स्वाभिमानी जनाउन, सङ्क्रान्ति क्रान्तिमा लागोस् स्वाभिमानी जनाउन। छविलाल आचार्यज्यू, पोखरा 16 कास्की। छविलाल आचार्यज्यूले अति नै सुन्दर रचना लेखी पठाउनु भएको थियो। वाचन गर्ने शैली मिल्यो कि मिलेन त्यो मैले जानी नजानी उहाँको रचना वाचन गरेँ। अति नै सुन्दर रचना रहेको थियो र म पुनः पनि कार्यक्रमलाई अगाडि बढाउन गइरहेकी छु। लोचन फुलको थुङ्गा दाजुलाई म जोड्न गइरहेकी छु। दाजु नमन, कार्यक्रममा स्वागत छ हजुरलाई।
नमस्ते बहिनी, साहित्यिक अभिवादन। अलिकति मोबाइल क्यामेरा मिलायो भने त अलि चाहिँ
आएन? अहिले आयो? हजुर हजुर, अलि पछाडि।
लाग्यो।
हजुर।
बाध्यता र परिस्थितिले किन तर्साइरहन्छ, बाध्यता र परिस्थितिले किन तर्साइरहन्छ, आखिर मान्छे हो राम्रो हुने चाह आइरहन्छ। बाध्यता र परिस्थितिले किन तर्साइरहन्छ, आखिर मान्छे हो राम्रो हुने चाह आइरहन्छ। औँठा छाप मिल्न सक्छ विचार मिल्दैन हाम्रो, औँठा छाप मिल्न सक्छ विचार मिल्दैन हाम्रो, यो कस्तो दुनियाँ लास पनि चिच्याइरहन्छ, आखिर मान्छे हो राम्रो हुने चाह आइरहन्छ। घाँटीसम्म डुब्दैमा ऊ डुब्यो भनी हल्ला नगर, घाँटीसम्म डुब्दैमा ऊ डुब्यो भनी हल्ला नगर, ऊ त मेरी प्रेमिका हो गुलाब पठाइरहन्छ। यो कस्तो दुनियाँ, यो कस्तो दुनियाँ हो लास पनि चिच्याइरहन्छ। बस अन्तिम सङ्घर्ष, बस अन्तिम सङ्घर्ष कसैप्रति आश्रित हुँदैन, बस अन्तिम सङ्घर्ष कसैप्रति आश्रित हुँदैन, आफ्नो लक्ष्य खोज्न प्राय ऊ सधैँ धाइरहन्छ, ऊ त मेरी प्रेमिका हो गुलाब पठाइरहन्छ। डुबोस् जवानी भर्सौला परोस् विरह केही हुन्न, डुबोस् जवानी भर्सौला परोस् विरह केही हुन्न, डुबोस् जवानी भर्सौला परोस् विरह केही हुन्न। फुलको थुङ्गा उनलाई मन पराइरहन्छ, आफ्नो लक्ष्य खोज्न ऊ सधैँ धाइरहन्छ। घाँटीसम्म डुब्दैमा ऊ डुब्यो भनी हल्ला नगर, ऊ त मेरी प्रेमिका हो गुलाब पठाइरहन्छ। औँठा छाप मिल्न सक्छ नि, औँठा छाप मिल्न सक्छ नि, विचार मिल्दैन हाम्रो, यो कस्तो दुनियाँ हो लास पनि चिच्याइरहन्छ। बाध्यता र परिस्थितिले किन तर्साइरहन्छ, आखिर मान्छे हो राम्रो हुने चाह आइरहन्छ, आखिर मान्छे हो राम्रो हुने चाह आइरहन्छ। धन्यवाद
आहा, अति नै सुन्दर रचना दाजु हजुरको।
धन्यवाद बहिनीजी, मलाई जोडिदिनु भएकोमा हार्दिक हार्दिक आभार।
हजुरहरूको साथ सपोर्ट।
मोबाइल रोटेट गरेर जोडिन मैले सबैलाई अनुरोध गरेँ, मोबाइल रोटेट गरेर आएर।
शुभरात्रि दाजु, शुभ पल। भर्खरै लोचन फुलको थुङ्गा दाजु हुनुहुन्थ्यो।
उहाँले अति नै सुन्दर रचना प्रस्तुत गरेर जानुभएको छ। उहाँलाई सुन्दर रचनाका लागि मिठा मिठा कमेन्टहरू पनि आएका छन् र कमेन्ट गरिदिनु हुने सम्पूर्ण स्रष्टाहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै म अन्य स्रष्टाहरूको फोन कल लिने जमर्कोमा छु र कार्यक्रममा उपस्थिति जनाउनुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र आगामी दिनहरूमा पनि हजुरहरूको साथ, सहयोग, सपोर्ट यसरी नै सदैव पाइरहँ भन्ने पनि मैले पूर्ण आशा एवं विश्वास लिएकी छु। जगत थापाज्यू दिदी नमन भन्नुभएको छ, हजुरलाई पनि नमन, कार्यक्रममा स्वागत छ। लक्ष्मी चौलागाईज्यूले पनि ज्यू पनि कार्यक्रममा उपस्थित हुनुभएको छ, उहाँलाई पनि हृदयदेखि नमन, साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी अन्य सम्पूर्ण स्रष्टाहरूप्रति पनि शर्मिला श्रेष्ठ ज्यू पनि कार्यक्रममा उपस्थित हुनुभएको छ, हजुरलाई हार्दिक नमन, साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु। जगत थापाज्यूले सुन्दर रचना पठाउनु भएको छ र म रचना गजल एउटा गजल पठाउनु भएको छ र म त्यो गजल वाचन गर्न गइरहेकी छु। युवाले मात्रै दुःखै दुःखको कहानी बेच्नुपर्छ, युवाले मात्रै दुःखै दुःखको कहानी बेच्नुपर्छ, जसरी जवानले परदेशमा जवानी बेच्नुपर्छ। हामी युवा मात्रै हौँ खाडीमा मेहनत गर्ने, हामी युवा मात्रै हौँ खाडीमा मेहनत गर्ने, नेताहरूले धनी बन्न काला पानी बेच्नुपर्छ। देशका सबै सीमा र नदी बेचिसकेका छन्, देशका सबै सीमा र नदी बेचिसकेका छन्, लक्ष्य अब सरकारले पनि राजधानी बेच्नुपर्छ। आहा सरी, आमा हस्पिटलको बेडमा छटपटाइरहँदा, आमा हस्पिटलको बेडमा छटपटाइरहँदा जमिन जग्गा र भएको आम्दानी बेच्नुपर्छ। पैसा नभएकै कारण बा गुमाउन पुगेको हुँ, पैसा नभएकै कारण बा गुमाउन पुगेको हुँ, आज तिम्रो लागि मैले जिन्दगानी बेच्नुपर्छ। जगत थापाज्यू हाल बसाई बझाङ, उहाँले अति नै मार्मिक एवं सुन्दर रचना लेखी पठाउनु भएको थियो। उहाँलाई यस रचनाका लागि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। शर्मिला भट्टराई ज्यू पनि कार्यक्रममा उपस्थित हुनुभएको छ, उहाँलाई हृदयदेखि नै आभार प्रकट गर्दै कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु। सूर्यमानी रेग्मीज्यूलाई म उहाँको फोन कल लिन गइरहेकी छु। सूर्यमानी रेग्मीज्यूको फोन सम्पर्क हुन सकेन, कट्न गएको छ। उहाँलाई हामी पूर्ण पनि जोड्ने प्रयासमै रहनेछौँ। राम देउवाज्यूलाई म जोड्न गइरहेकी छु।
मान बहादुर अभागीज्यू कार्यक्रममा उपस्थित हुनुभएको छ, नमन भन्नुभएको छ। नमन हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। रामदेवा ज्यूलाई जोड्ने क्रममै छु, उहाँको कनेक्टिङमै छ। उहाँको फोन सम्पर्क हुन सकेन, पुनः पनि म उहाँलाई जोड्ने प्रयासमै रहनेछु। र म अर्को स्रष्टा कुमार थापा कुमारज्यूलाई जोड्न गइरहेकी छु। उहाँको पनि फोन सम्पर्क हुन सकेन, आज नेटवर्क स्लो भएका कारणले हुन सक्छ। म पुनः जोड्न गइरहेकी छु। पुनः पनि उहाँको फोन काटिन गएको छ र जोड्ने क्रम जारी नै रहनेछ। मानन्दर अभागीज्यूले एउटा गजल लेखी पठाउनु भएको छ, म उहाँको गजल वाचन गर्न गइरहेकी छु। उसले मलाई माया जालैमा पार्यो, उसले मलाई माया जालैमा पार्यो, हारेर पनि उसले बाजी मार्यो, हारेर पनि उसले बाजी मार्यो। केही भन्नै नहुने गाली के गरेथे, केही भन्नै नहुने गाली के गरेथे, आँखाबाट उसले बरर आँसु झार्यो। कस्ता कम्ताकी बाठी छे कुरै नगरम, कम्ताकी बाठी छे कुरै नगरम, हारेपछि आफूले कुरै कुराले टार्यो। कस्तो आदत देख्नै हुन्न सामान, कस्तो आदत देख्नै हुन्न सामान, बिरालोले बच्चा सारे झैँ सार्यो। यस्तो त थिएन सोझी थिइन् उनी, यस्तो त थिएन सोझी थिइन् उनी, थाहा छैन उसलाई कसले बिगार्यो। मानन्धर अभागीज्यूले लेखी पठाउनु भएको यो सुन्दर गजल मैले भर्खरै वाचन गरेँ। वाचन गर्ने शैली नमिलेकोमा क्षमा प्रार्थी छु। र आज फोन सम्पर्क हुन सकिरहेको छैन, सायद नेट स्लो भएका कारणले गर्दा हुन सक्छ, प्रविधिले हामीलाई साथ दिइरहेको छैन। रामदेवाज्यूको म पुनः पनि फोन कल लिन गइरहेकी छु।
फोन रोटेट गरिदिनु होला सबैजनाले, जोडिने बेला फोन रोटेट गरेर जोडिन सक्नुहुन्छ। हजुरहरूका सुन्दर रचनाहरू हजुर स्वयंले पनि कार्यक्रममा जोडिएर वाचन गर्न सक्नुहुन्छ र इनबक्समा पनि पठाउन सक्नुहुन्छ। हामीहरू हजुरहरूको रचना वाचन गर्ने गर्दछौँ। कृपया कार्यक्रम हेरेर अन्त्यसम्म साथ दिनुहोला भन्न चाहन्छु र हाम्रो कार्यक्रमलाई हेरेर प्रतिक्रिया पनि दिनुहोला। हाम्रो कार्यक्रम हजुरहरूलाई कस्तो लाग्छ सुनेर लाइक, कमेन्ट, सेयर गरेर हामीहरूलाई थप हौसला पनि प्रदान गर्नुहुनेछ भन्ने पनि हामीले पूर्ण आशा एवं विश्वास लिएका छौँ। हजुरहरूको साथ सहयोग अपेक्षा, साथ सहयोगको सदैव हामीले अपेक्षा राखेका छौँ। हजुरहरूको माया पायौँ भने हामीहरू अवश्य पनि आगामी कार्यक्रमहरूमा राम्रो गर्दै जानेछौँ भन्ने पनि पूर्ण आशा एवं विश्वास लिएकी छु। रामदेव बाज्यूलाई म पुनः जोड्न गइरहेकी छु। आज खै किन नेटवर्क सायद स्लो भएको कारणले गर्दा फोन काटिन गइरहेको छ बारम्बार। टेक बहादुर रावतज्यू पनि कार्यक्रममा उपस्थित हुनुभएको छ। यहाँलाई पनि कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु, साथै नमन भन्न चाहन्छु। रामदेव बाज्यूलाई म पुनः पनि जोड्न गइरहेकी छु। सरस्वती नमन हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धेरै बेरको प्रयासपछि बल्ल जोडिन गएको छ, लाग्न गएको छ।
एकदम एकदम आज अलिक सिस्टम नै अलिक फरक रहेछ, बुझेँ अब भर्खर बुझेँ।
हजुर
एकदम आज जोडिने तरिका एकदम फरक फरक, कस्तो कस्तो अर्कै अर्कै लाग्यो मलाई पनि, जोडिन मुस्किल भयो। अहिले बल्ल थाहा पाएर मैले जोडिन सफल भएँ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् हस् हस्, सन्चै हुनुहुन्छ?
हजुर हजुर, म सन्चै छु, हजुर सन्चै हुनुहुन्छ?
एकदम एकदम एकदम, म पनि सन्चै छु, सन्चै छु म पनि। हस् हुन्छ,
हस्, हजुरको सुन्दर रचनाहरू चाँडै सुन्न पाऊँ।
एकदम जोडिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्पन्दन निहालेर बस्नुभएका सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा म रामदेवा, घर चाहिँ सुदूरपश्चिम डोटी र अहिले भारतमा छु। हुन्छ, म आफ्नै गजलतिर लाग्नेछु है त।
हजुर अवश्य पनि सुरु गर्नुहोस्।
एकदम। जिन्दगीमा शीत पर्यो कहिले घाम लाग्ला, जिन्दगीमा शीत पर्यो कहिले घाम लाग्ला, भौतारी रहेको यो जीवन, भौतारी रहेको यो जीवन के काम लाग्ला। जिन्दगीमा शीत पर्यो कहिले घाम लाग्ला, भौतारी रहेको यो जीवन के काम लाग्ला। आमा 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 तड्पिरहेछन्, आमा तड्पिरहेछिन् मेरो खबर सुनि, आमा आमा तड्पिरहेछिन् मेरो खबर सुनि, फर्कन्छु अब घर, फर्कन्छु अब घर, आमालाई आराम मिल्ला, भौतारी रहेको यो जीवनलाई के काम मिल्ला। इन्टरनेटको जमाना हो होला कि दाइ, दाइ दाइ यो इन्टरनेटको जमाना हो होला कि दाइ, यो इन्टरनेटको जमाना हो होला कि दाइ, हेर्नुहोस् चिठी पत्रमा खिया जाम लाग्ला, फर्कन्छु अब घर, आमालाई आराम लाग्ला। उनको सहरमा बिजुली अझै झलमल छ, उनको सहरमा अझै बिजुली झलमल छ, मैले हिँड्दा देखिने माटोमा जाम लाग्ला, हेर्नु चिठी पत्रमा खिया जाम लाग्ला, फर्कन्छु अब घर, आमालाई आराम लाग्ला। म अन्तिम शेरमा छु।
जति दुख्यो बल्झिन्छ, जति दुख्यो बल्झिन्छ यहाँ पीडाहरूले मन, जति जति दुख्यो दुखी, जति दुख्यो बल्झिन्छ यहाँ पीडाहरूले मन, जति जति दुख्यो बल्झिन्छ यहाँ पीडाहरूले मन। तिमीले के भन्छौ यार मलम खुलेआम लाग्ला, मैले हिँड्दा देखिने माटोमा डाम लाग्ला। यो इन्टरनेटको जमाना हो हुलाकी दाई, हेर्नु चिठी पत्रमा खिया जाम लाग्ला। आमा आमा तडपिरहेकी छिन् मेरो खबर सुनि, फर्कन्छु अब घर आमालाई आराम लाग्ला। जिन्दगी जिन्दगी शीत पर्यो कहिले घाम लाग्ला, भौतारी रहेको यो जीवन, भौतारी रहेको यो जीवन अब के काम लाग्ला। एकदम एकदम नमन गरे मैले गजल सिद्धाएँ।
आहा, अति नै आमालाई आराम लाग्ला। आहा, अति नै सुन्दर गजल, सुन्दर शब्द एवं सुन्दर तरिकाले यो प्रस्तुति हजुरको रहेको थियो। अति नै सुन्दर। यस रचनाका लागि सुन्दर सुन्दर कमेन्टहरू पनि आएका छन् र सुन्दर कमेन्ट गरिदिनु हुने सम्पूर्ण स्रष्टाहरूप्रति दुई शब्द राखिदिनु हुन।
हजुर एकदम एकदम जोडिदिनु हजुरलाई। पहिला त सर्वप्रथम हजुरलाई धन्यवाद दिन चाहन्छु। यहाँ देउडाको रिक्वेस्ट आइरहेछ, देउडा आज ठिकै छ नसुना होला, स्रष्टाज्यूहरू पनि हुनुहुन्छ र सम्पूर्ण पछाडि हुनुहुन्छ। यतिकैमा विश्राम गर्न चाहन्छु म पनि। हुन्छ, जोडिदिनु भयो र मलाई प्रतिक्रिया दिनुहुने सम्पूर्ण मेरा अग्रज गुरुहरू र स्पन्दन निहालेर बस्नुभएका अहिलेसम्मका सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा हृदयबाट नमन गर्दै अहिले ओजेल हुन चाहन्छु। हस्, शुभरात्रि, शुभ पल।
शुभरात्रि, शुभ पल।
हस्।
आइपी सापकोटा ज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। रामदेव बाज्यूले भर्खरै सुन्दर रचना आफ्नो प्रस्तुत गरेर जानुभएको छ। उहाँलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। रवि खड्का रोदनज्यूले पनि कार्यक्रममा उपस्थित हुनुभएको छ र कार्यक्रम निहालिरहनु भएको छ। उहाँलाई पनि हृदयदेखि नै आभार प्रकट गर्दै कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु। चन्द्र बोहराज्यू पनि कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँलाई पनि हृदयदेखि नमन टक्र्याउँदै कार्यक्रममा स्वागत गर्न चाहन्छु। कुमार थापा कुमारज्यूलाई म जोड्न गइरहेको छु। नमस्कार, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
एकदम हार्दिक हार्दिक नमन गरेँ।
नमन, कार्यक्रममा स्वागत गर्दछु हजुरलाई।
साह्रै मेहनत गरेपछि मात्रै जोडियो आज। नयाँ नयाँ प्रविधिले नयाँ नयाँ फरक फरक प्रकारको यो देखाइरहेको छ। हुन्छ, यो सभ्य शालीन कार्यक्रममा जोडिदिनु भयो, जोडिदिनु हुने आदरणीय व्यक्तित्वप्रति हार्दिक आभार व्यक्त गरेँ।
हजुर
म आज भुजङ्गा प्रयात छन्दमा एउटा कविता राख्न गइरहेको छु। कविता यसरी सुरु हुन्छ।
हजुर।
मनैमा बसाइरहेको छु माटो, म माथा सजाइरहेको छु माटो, विरोधी बनायो कसैले मलाई, नसोधी फसायो दुखायो मलाई। उसैले मसँग ललोरी सुनायो, अनेकौं अनेकौं बहाना बनायो। भलाइ गरेरै म पानी बगाए, नजानी कसोरी फसायो मलाई। म झन्डा उचाली उठाई त बस्छु, सजाई ललाटै म माटै त घस्छु। निशाना बनाई कठालो समायो, कहानी बनाई उधेरै रमायो, कहानी बनाई उधेरै रमायो। अचानो बनायो नपाई पहरा, अचानो बनायो नपाई पहरा, अकेला मलाई नदेखी सहारा। बुझेर उसैले त तहेला गरेको, बिरानो बनाई दया झैँ गरेको। म मेरो त झन्डा उचाली सिरैमा, म मेरो त झन्डा उचाली सिरैमा, पराई तरङ्गै चिरेरै त बस्छु। म माटो तनैमा, म देशै मनैमा, म छाती भरेरै सजाई त बस्छु। म माटो तनैमा, म देशै मनैमा, म छाती भरेरै सजाई त बस्छु। हार्दिक हार्दिक धन्यवाद बहिनी, सकाएँ मैले।
अति नै सुन्दर रचना हजुरको। सुन्दर रचनाका लागि सुन्दर सुन्दर कमेन्टहरू पनि आएका छन् र सुन्दर सुन्दर कमेन्ट गरिदिनु हुने सम्पूर्ण स्रष्टाहरूप्रति दुई शब्द राखिदिनुहुन्छ कि?
एकदम एकदम यो मेरा रचनालाई सुनेर चाहिँ मिठा मिठा प्रतिक्रिया दिएर हौस्याइदिनु हुने आदरणीय व्यक्तित्वहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। अनि यो सभ्यशालीन कार्यक्रममा जोडेर यो अवसर दिनुहुने बहिनी प्रस्तोताज्यूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। साथै यो मञ्च उपलब्ध गराउने हाम्रो स्पन्दन कार्यक्रम परिवारप्रति पनि हार्दिक आभार व्यक्त गर्दै छुटिन चाहे। शुभरात्रि, जय साहित्य, जय स्पन्दन भने।
शुभरात्रि, जय स्पन्दन, जय साहित्य, जय स्पन्दन। कार्यक्रम पर्दा पछाडि रहेर साथ दिनुहोला भन्न चाहन्छु। भर्खरै हामीसँग फोन कलमा जोडिनु भएको थियो कुमार थापा कुमारज्यू। उहाँले सुन्दर रचना, आफ्नो सुन्दर रचना प्रस्तुत गरेर जानुभएको छ। उहाँको यस सुन्दर रचनाका लागि सुन्दर सुन्दर मिठा मिठा कमेन्ट गरिदिनु हुने एकदमै हाम्रा आदरणीय साहित्यिक स्रष्टाहरूप्रति पनि हृदयदेखि नै आभार प्रकट गर्दै म पुनः पनि कार्यक्रमलाई निरन्तर अगाडि बढाउन गइरहेकी छु र कार्यक्रममा उपस्थित हुनुभएका र यसरी सक्रिय भएर हामीलाई साथ दिनुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हृदयदेखि नै आभार प्रकट गर्दै कार्यक्रममा हजुरहरू सम्पूर्णलाई पुनः पनि भव्य स्वागत गर्न चाहन्छु। धमाली केपी धमला ज्यूले हेलो दिदी नमस्कार, म अछामबाट भन्नुभएको छ। नमस्कार, हजुरलाई पनि कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु र यसै गरी हाम्रो कार्यक्रमलाई सदैव मन पराइदिनु भएको छ र आगामी दिनहरूमा पनि मन पराइदिनु हुनेछ भन्ने पनि हामीले पूर्ण आशा एवं विश्वास लिएका छौँ। राम अधिकारी ज्यूलाई म जोड्न गइरहेकी छु।
हजुर हार्दिक नमन।
हार्दिक नमन, साथै कार्यक्रममा भव्य स्वागत छ हजुरलाई, हृदयदेखि नै स्वागत गर्न चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद छ, हजुरले यहाँ जोडिदिनु भयो। यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म हृदयदेखि नमन गर्छु। मेरो नाम राम अधिकारी, म बफेलो न्युयोर्क अमेरिकाबाट। मैले आज एउटा कविता लिएर आएको छु। छन्द छ नान्दीमुखी, शीर्षक वृद्ध अवस्था। म मेरो कवितालाई यहाँ राख्ने अनुमति लिएँ मैले।
हजुर अवश्य पनि सुरु गर्नुहोस्।
मेरो कविता यसरी सुरु हुन्छ। प्रबलता नहुँदा भेटिए इष्टमित्र, गलित तन हुँदा पुत्र पुत्री विचित्र। दिनहुँ समझमा खेल्दछन् पूर्व चित्र, तन मन लुलिँदा टाढिए प्रेम पात्र। तन मन लुलिँदा टाढिए प्रेम पात्र। अधिक बल हुँदा कामको थियो शरीर, अवश मन थियो कर्म गाथा हजार। अबल तन हुँदा आज आयो थकान, शिथिल तन हुँदा हाँस्न थाले जहान। शिथिल तन हुँदा हाँस्न थाले जहान। भिर सरी सिकुवा चाहियो आड टेवा, थकित पैरै खोज्दछन् नित्य सेवा। अप्रिय खटनाले गर्न थाल्यो निराशा, अरुचिकर बढ्यो स्वादिलो छैन गाँस। अरुचिकर बढ्यो स्वादिलो छैन गाँस। अवनी बिचहरे फैलियो दुर्व्यवस्था, दिल विचलित भो वृद्धको हाल देख्दा। कटु वचन सुनि हाँस्नु पर्ने अवस्था, निशिदिन थपिए वृद्धमाई समस्या। निशिदिन थपिए वृद्धमाई समस्या। दिनहुँ सकसले वृद्धलाई सतायो, सुललित मनमा कष्टले बाण हान्यो। विरह भरितयो वृद्धको जिन्दगानी, कठिन पल सधैँ खप्नु पर्ने कहानी। कठिन पल सधैँ खप्नु पर्ने कहानी। हस् त हजुर, धेरै धन्यवाद।
हजुरलाई पनि यो सुन्दर रचनाका लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरको यो सुन्दर रचनाका लागि मिठा मिठा कमेन्टहरू पनि आएका छन् र कमेन्ट गरिदिनु हुने स्रष्टाहरूप्रति दुई शब्द राखिदिनुहुन्छ कि?
हस् त हजुर, सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद छ, हजुरले यहाँ जोडेर मेरो यो कवितालाई यहाँ राख्ने मौका प्रदान गरिदिनु भएकोमा। र यहाँ उपस्थित हेरेर सुनेर साथ दिनुहुने, कमेन्ट गरेर साथ दिनुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूप्रति आभारी छु र यस्तै साथ सहयोग सदैव मिलिरहोस् भन्दै अहिले म यहाँबाट ओझेलिन चाहन्छु। हस् त हजुर, नमस्कार, सबैको पल शुभ रहोस्।
हजुर, शुभ पल, शुभरात्रि। पर्दा पछाडि रहेर साथ दिनुहोला। भर्खरै हामीसँग जोडिनु भएको थियो राम अधिकारीज्यू। उहाँले अति नै सुन्दर रचना आफ्नो प्रस्तुत गरेर जानुभएको छ र धेरै स्रष्टाहरूलाई आज फोन कलमा प्रत्यक्ष जोडिन असहज भइरहेको छ र फोनलाई रोटेट गरेर प्रक्रिया उस्तै हो, जोडिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। म खिमा भट्टराईज्यूलाई जोड्न गइरहेकी छु। पुनः पनि अघि फोन सम्पर्क हुन सकेको थिएन उहाँसँग। उहाँको पनि फोन सम्पर्क हुन सकिरहेको छैन।
कार्यक्रममा उपस्थिति जनाउनुहुने सम्पूर्ण साहित्यिक स्रष्टाहरूप्रति म पुनः पनि व्यक्तिगत तर्फबाट र साथै कार्यक्रम स्पन्दनको तर्फबाट पनि हजुरहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। हजुरहरूको साथ सहयोग यसरी नै सदैव पाइरहनेछु भन्ने पनि हामीले पूर्ण आशा एवं विश्वास लिएका छौँ। कि खिमा भट्टराईज्यूको पनि फोन सम्पर्क हुन सकेन। शान्ता भट्टराईज्यूलाई म जोड्न गइरहेकी छु। शान्ता भट्टराईज्यूको पनि फोन सम्पर्क हुन अलि गाह्रो भइरहेको छ। उहाँको पनि फोन काटिन गएको छ। दीपक मुडबरीज्यूलाई म जोड्न गइरहेकी छु। नमस्कार, हजुरलाई साहित्यिक अभिवादन साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु।
कान्ति बहिनीसँग आज पहिलोचोटि
हजुर, पहिलोचोटि
जोडिन पाएको छु र सायद गएको हप्ता होला मैले पवनलाई केही भन्दै गर्दा कान्ति बहिनीले अर्कै सोच्नु भएछ, त्यसको लागि चाहिँ मैले माफी माग्छु।
ए हजुर,
मैले त्यो के थियो भन्दाखेरि पवनले कविता पनि सुनाए तर कसलाई सुनाए थाहा भएन भनेर कमेन्ट्स लेखेको बेलामा कान्ति बहिनी हो हावा भनेर, म पवनलाई हावा भन्ने गर्दछु, कान्ति बहिनी हो हावा मात्रै कमेन्ट गरेको थिएँ।
ए
अनि बहिनीले चाहिँ आफैलाई हावा भन्यो दीपक दाइले भनेर भन्ठान्नु भएकोमा मैले माफी मागेँ।
हजुर, सुन्नमा,
त्यो
हजुर, त्यो सुन्नमा, हजुर, सुनाइमा बुझाइ भयो।
गलत चाहिँ त्यो भएछ, गलत बुझाइ भएछ।
हजुर हजुर
सम्पूर्ण अग्रज गुरु साथीभाइ भाइ बहिनीहरूलाई म समयअनुसारको अभिवादन भन्दछु, किनकि यहाँ बिहान छ, त्यहाँ रात परेको छ, कहीँ दिउँसै होला। म दीपक मुडभरी मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्डबाट। के सुनाउँ होला त, धेरै भयो नसुनाएको। कविता सुन्ने कि गजल सुन्ने?
हजुर, जे सुनाउनुहुन्छ।
यो मैले सुनाइसकेँ। एउटा नयाँ कविता नयाँ प्रयोग गरेर लेखेको छु। त्यो प्रयोग मेरो सफल भयो कि भएन यहाँहरूले कमेन्टमा मलाई भनिदिनु होला। यो चाहिँ हाम्रो सिलगढीका कवि राजा पुनियानीको अलिकति उनको शैली सिक्न खोजेको मात्रै हुँ, कतिको सफल भएको छु त्यो थाहा छैन। कति भुकिराखेको कविताको शीर्षक हो, मैले फेरि बहिनीलाई भनेको होइन, फेरि गलत सोचाइ नराख्नु।
होइन होइन दाजु।
कति भुकिराखेको यो कविताको शीर्षक हो, होइन है। त्योभन्दा अगाडि मैले बहिनीलाई एउटा कुरा भन्ने, स्पन्दनमा प्रायः सबैलाई थाहा छ, मसँग एउटा सानो काली छ, काली कुकुर्नी, र यो मैले मेरो आफ्नै काली सानी कालीलाई प्रतीक मानेर लेखेको कविता हो है।
हजुर
फेरि कति भुकिराखेको होइन है, कति भुकिराखेको दिक्क लागिसक्यो, चुप लाग्न हो चुप लाग, भू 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 भू, तँलाई पनि बुबु चाहिएको, बच्चा हो र तँ,
हजुर
लाड प्यार चाहिएको। भुक्न बिस्तारै भुक, साउती गरे झैँ। कति कोट्याएको, नकोट्या न यसरी, दुख्छ के दुख्छ के, ऐया हुन्छ कालु। सम्झाएको बुझ्छे, पुच्छर हल्लाउँछे, जिब्रो लर्काउँछे र मुस्कुराउँछे। तर फेरि उही गुनगुन गर्न थाल्छे, कोट्याउन थाल्छे, कतै केही चित्त नबुझे झैँ कोट्याइरहन्छे, कोट्याइरहन्छे, मेरो मन दुखाउन थाल्छे, मेरो मन दुखाउन थाल्छे। ए मेरी सानो, मायाले भन्छु कालु, ने कटर पो खै कता पो गयो। ए सम्झिए सम्झिए, छिमेकीले लगेको फिर्ता दिन्छु भनेर सापटी। भिख मगुवाहरू फिर्ता गर्नै जान्दैनन्, भिख मगुवाहरू फिर्ता गर्नै जान्दैनन्। उहिल्यै उहिल्यै हजुर बुवाका पनि हजुर बुवाहरूसँग, हजुर बुवाका पनि हजुर बुवाहरूसँग खै के के जाति चापट लगेका थिए रे 79 वर्षको लागि भनेर, अहिलेसम्म नि खै फिर्ता नै गर्दैनन्। निर्लज्ज लाज पचेकाहरू, निर्लज्ज लाज पचेकाहरू अब दारा पो देखाउँछन्, भुसतिग्रेहरू पठाउँछन् लुटपाट र कुटपिट गर्न। उनका प्रवृत्ति भइसकेछन्। लुटेरै लैजान्छन्, लुटेरै लैजान्छन्। हामी 10 नङ्ग्रा खियाउँछौँ, हामी 10 नङ्ग्रा खियाउँछौँ देश विकासको लागि। ऊ दसैँ नङ्ग्राले, ऊ दसैँ नङ्ग्राले कोट्याउँछ मेरो कालु जस्तै कोपर्छ, खोस्रन्छ। हाम्रै विकास बिगार्नका लागि, हाम्रै विनाश गर्नका लागि, हाम्रै अस्तित्व पहिचान मेटाउनका लागि कोपरिरहन्छ, चिथोरिरहन्छ। ओहो, कति कोट्याए कि, दुख्यो के, कति भुकिराखे कि। चुपलाग, छिमेकीहरू साह्रै खराब छन्, छिमेकीहरू साह्रै खराब छन्।
सकियो दाजु,
सकियो हजुर।
अति नै सुन्दर, कति मिठासपनमा सुन्दर शैलीमा हजुरले वाचन गर्नुभयो। हृदयदेखि नै आभार प्रकट गर्दछु हजुरप्रति। र हजुरको यो सुन्दर रचनाका लागि मिठा मिठा कमेन्टहरू पनि आएका छन् र मिठा कमेन्ट गरिदिनु हुने सम्पूर्ण साहित्यिक स्रष्टाहरूप्रति दुई शब्द भनिदिनुहुन्छ कि?
प्रतिक्रियाहरू दिनुहुने सम्पूर्णलाई आभार व्यक्त गर्दछु। यो एउटा प्रतीकात्मक तरिकाले लेखिएको र नयाँ शैली मैले राजु पुनियानीको अलिकति सिको गर्न खोजेको थिएँ। सफल भएँ कि भइनँ त्यो चाहिँ थाहा छैन। शब्दहरू पनि मिले कि मिलेनन्। जे होस्, यहाँहरूले मिठो मानेर सुनिदिनु भएको भए म आभार व्यक्त गर्दछु र प्रतिक्रियाहरूको जवाफ म छुट्टिएपछि टक्र्याउनेछु भन्दै बिदा हुन्छु। जय साहित्य,
जय साहित्य, जय स्पन्दन भन्दै पर्दा पछाडि रहेर साथ दिनुहोला भन्दै छुट्टीमा है त अहिले।
हस् हजुर।
भर्खरै हुनुहुन्थ्यो दीपक मुडवरीज्यू, उहाँले अति नै सुन्दर शैलीमा नौलो प्रस्तुति राखेर जानुभएको छ। उहाँलाई यस सुन्दर रचनाका लागि हृदयदेखि नै आभार प्रकट गर्दछौँ र रचनाका लागि मिठा मिठा प्रतिक्रियाहरू पनि आएका छन् र प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक स्रष्टाहरूप्रति पनि हृदयदेखि आभार प्रकट गर्दै म पुनः पनि फोन कलमा जोड्न गइरहेकी छु। शान्ता चन्द्र बोहराज्यूलाई म जोड्न गइरहेकी छु। सागर आँसुज्यूलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
मेरो यसमा नमस्कार,
फोन हजुरको, हजुर अहिले भयो। नमस्कार, नमस्कार, हजुरलाई कार्यक्रममा सधैँ स्वागत छ।
यसमा नमस्कार, नमस्कार बहिनी, नमस्कार। यसमा कविता आउँदैन,
कार्यक्रममा हजुरलाई स्वागत छ।
प्रेषित गरेको कविता त आएन।
हजुर।
अब त्यसै पढ्नु पऱ्यो, त्यसै अर्कै पढ्नु पऱ्यो क्या। धन्यवाद छ जोडिदिनु भयो। प्रेषित गरेको कविता आएन, यो के अर्को अर्कै रहेछ तरिका पनि। म अब एउटा पुरानो कविता पढ्छु, विदेश जाने बेला, त्यो मुखाग्र छ, त्यही पढ्छु मैले।
हजुर, अवश्य पनि।
मेरो घर डोटी, जन्म डोटी हो, कैलालीमा घर छ, अहिले भारतमा छु।
हजुर।
विदेश जाने बेलाको एउटा कविता छ। विदेश जाने निश्चय भयो एक राम्रो बारमा, टिकटको लागि रुपैयाँ छैन त्यसको घरमा, टिकटको लागि साहुको घरमा भिड माग्ने हिँड्दछ, मसँग आज छैन रे पैसा साहुले भन्दछ। खुसामत गरी पाउमा परी साहुलाई मनायो, 5 रुपियाँ ब्याज लिनेछु भनी साहुले जनायो। तिरुला हजुर साहुलाई भनी घरमा आएछ, त्यो दिन त्यसले घरको खाना रुँदै खाएछ। छोरा र छोरी काखमा बसी कहाँ जान्छु भन्दछन्, आँसुका धारा झरर गरी जमिनमा खस्दछन्। छोरा छोरी काखमा बसी कहाँ जान्छु भन्दछन्, आँसुका धारा झरर गरी जमिनमा खस्दछन्। आमाले टिका बनाइदिन्छन् पातोको दुनामा, श्रीमती पनि रुँदैछ कतै बसेर कुना, श्रीमती पनि रुँदैछ कतै बसेर कुनामा। आमाले टिका पहिराइदिन्छन् आशीर्वाद दिएर, बोकेर झोला विदेश हिँड्छ मनमा पिर लिएर। देखिन्छ घर जहाँसम्म पुग्दा फर्केर हेर्दछ, त्यस बेला त्यसको मनको पीडा कसैले देख्दछ। वनको आगो सबैले देख्छ, मनको कोही देख्दैन। दुखीको पीडा कविले पनि लेख्न सक्दैन, दुखीको पीडा कविले पनि लेख्न सक्दैन, लेख्न सक्दैन। धन्यवाद बहिनी, जोडिदिनु भयो।
चन्द्र बोहरा दाजु, हजुरको साह्रै नै अति नै सुन्दर मन छुने यो रचनाका लागि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र कार्यक्रममा जोडिएर यसरी आफ्नो सुन्दर रचना राखिदिनु भयो, त्यसका लागि पनि हजुरप्रति हृदयदेखि आभार प्रकट गर्दै आगामी दिनहरूमा पनि हजुरको सुन्दर बसाइको अपेक्षा राख्दै हजुरको यस सुन्दर रचनाका लागि सुन्दर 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 अति नै मिठा प्रतिक्रियाहरू पनि आएका छन् र प्रतिक्रिया दिनुहुने सम्पूर्ण स्रष्टाहरूप्रति दुई शब्द राखिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बहिनी, जोडिदिनु भयो। हजुरलाई सर्वप्रथम हजुरलाई मनदेखि आभार व्यक्त गर्दछु र सम्पूर्ण सुनिदिने, राम्रो राम्रो प्रतिक्रिया दिने अग्रज गुरु स्पन्दन कार्यक्रमका सम्पूर्ण परिवारलाई मनदेखि आभार व्यक्त गर्दछु। धन्यवाद जोडिदिनु भयो। तर मेरो कविता मात्र आएन यो तरिकाले, त्यो कसरी आउँछ त्यो पनि थाहा पाए हुन्थ्यो कि जस्तो लाग्यो। यसमा देखिएन कविता, केही पनि देखिएन, कमेन्ट पनि देखिएन।
देखिएन, खै के भयो?
त्यसो भयो उसोमा आउँछ, ठिक छ, जे गरे पनि ठिकै छ, राम्रो छ। धन्यवाद बहिनीलाई।
हजुर धन्यवाद। शुभरात्रि, शुभ पल।
शुभरात्रि, शुभरात्रि।
भर्खरै हामीसँग जोडिनु भएको थियो चन्द्र बोहराज्यू। उहाँले आफ्नो अति नै सुन्दर रचना प्रस्तुत गरेर वाचन आफ्नै मुखाग्र वाचन गरेर जानुभएको छ। उहाँलाई यसका लागि हृदयदेखि नै आभार प्रकट गर्दै म पुनः पनि कार्यक्रम अन्य स्रष्टाहरूलाई धेरै हुनुहुन्छ, मैले सबैजनालाई फोन कलमा आज लिन असमर्थ रहेकी छु र जति पनि हुनुहुन्छ म फोन एकपटक काटिए पनि म पुनः पनि जोड्ने जमर्कोमै छु। उर्मिला पन्तज्यूलाई म फोन कलमा जोड्न गइरहेकी छु।
के भयो? आमको ठिक आयो नि।
अलिकति रोटेट। नमस्कार।
कान्ति बहिनी नमस्ते। के छ भयो?
नमस्ते हजुरलाई। हजुर म सन्चै छु।
सन्चै छ?
हजुर सन्चै हुनुहुन्छ?
ठिक छ भयो।
धेरै पछि कुरा भयो, धेरै दिनपछि हजुरसँग त योभन्दा अगाडि पनि सम्पर्क हुन सकेको थिएन।
धेरै भयो अहिले। आज पनि नेट अलिअलि भइरहेको थियो मेरो, ठ्याक्कै जोडियो अहिले चाहिँ।
हजुर हजुरको त एकपटकमै जोडियो आज चाहिँ।
खुसी लाग्यो।
हजुर मलाई पनि साह्रै नै खुसी लाग्यो। हजुरलाई कार्यक्रममा स्वागत छ।
के सुना,
हजुर
धन्यवाद। म चाहिँ एउटा म त त्यति छिट्टो जोडिएला भन्थेन थिइनँ, छिट्टै जोडियो, खुसी लाग्यो लाग्नु चाहिँ है। अब के सुनाऊ भनेर हेर्नु पर्यो। गीत सुनाउँछु है म।
हजुर अवश्य पनि।
मेरो आमाको सम्झनामा गीत सुनाउँछु ल।
हस् हुन्छ।
म सुरु गर्छु। आमा तिम्रो सम्झनाले आज मन रोयो, आँसुको यो वर्षाले नै साँझ मन धोयो।
हजुर।
आमा तिम्रो सम्झनाले आज मन रोयो, आँसुको यो वर्षाले नै साँझ मन धोयो। आमा तिम्रो सम्झनामा मन सधैँ रुन्छ, आमा तिम्रो सम्झनामा मन सधैँ रुन्छ, मनमा मिठो तिम्रो आदर्श बाणी घुम्छ। आमा तिम्रो सम्झनाले आज मन रोयो, आँसुको यो वर्षाले नै साँझ मन धोयो। जति प्रयास गरे पनि भुल्न सक्दिन, जति प्रयास गरे पनि भुल्न सक्दिन, तिमी बाहेक अरूसँग खुल्न सक्दिन। जति प्रयास गरे पनि भुल्न सक्दिन, तिमी बाहेक अरूसँग खुल्न सक्दिन। आमा तिम्रो सम्झनाले आज मन रोयो, आँसुको यो वर्षाले नै साँझ मन धोयो। सपनीमा तिमीलाई नै देखिरहन्छु म, सपनीमा तिमीलाई नै देखिरहन्छु म, विपनीमा तिमीलाई नै सम्झिरुन्छु म। सपनीमा तिमीलाई नै देखिरहन्छु म, विपनीमा तिमीलाई नै सम्झिरुन्छु म। आमा तिम्रो सम्झनाले आज मन रोयो, आँसुको यो वर्षाले नै साँझ मन धोयो। माइती घर बिरानो भो तिमी नहुँदा, माइती घर बिरानो भो तिमी नहुँदा, चाड पर्व निरस तिमीलाई सम्झँदा। माइती घर बिरानो भो तिमी नहुँदा, चाड पर्व निरस तिमीलाई सम्झँदा। आमा तिम्रो सम्झनाले आज मन रोयो, आँसुको यो वर्षाले नै साँझ मन धोयो। आँसुको यो वर्षाले नै साँझ मन धोयो। चाडपर्व आएको बेलामा आमालाई सम्झिन्छ। भर्खरै साउने सङ्क्रान्ति गयो। ल हार्दिक आभार, धन्यवाद।
हजुर, अत्यन्तै मिठो, सुनिरहँ, अझै पनि सुनिरहँ, अझै पनि सुनिरहँ जस्तो अति नै सुन्दर हजुरको प्रस्तुति।
मलाई जोडिदिनु भयो, धेरै धेरै धन्यवाद, धेरै आभार।
त्यसका लागि हजुरसँग जोडिन पाउँदा मलाई पनि साह्रै अत्यन्तै हृदयदेखि नै खुसी लाग्छ।
खुसी लाग्यो। फेरि हामी धनगढीकै हो, मेरो घर पनि त्यही छ नि त, उतै छ नि त, कैलालीमै।
हजुर हजुर,
त्यही आएको बेलामा भेटौँला,
त्यही भएर पनि हुन सक्छ। हजुर, अवश्य पनि हजुर।
त्यहाँ आएको बेलामा भेटौँला, काठमाडौँ आएको बेलामा बहिनीलाई भेट्न आउनु है।
हजुर, अवश्य पनि।
ल अहिले चाहिँ छुट्टौँ, बाई, नमस्ते।
हजुर हजुर, शुभरात्रि, शुभ पल। उर्मिला पन्त दिजु हुनुहुन्थ्यो, भर्खरै हामीसँग प्रत्यक्ष फोन कलमा जोडिएर आफ्नो सुन्दर आमा शीर्षकमा आफ्नो सुन्दर गीत, आफ्नो सुन्दर प्रस्तुति दिएर जानुभएको छ। अत्यन्तै मिठो शैलीमा उहाँको प्रस्तुति रहेको थियो। यो सुन्दर उहाँको प्रस्तुतिका लागि मिठा मिठा कमेन्ट गरिदिनु हुने सम्पूर्ण साहित्यिक स्रष्टाहरू प्रति पनि हृदयदेखि नै आभार प्रकट गर्दै म पुनः पनि कार्यक्रममा अन्य स्रष्टालाई जोड्ने जमर्कोमै छु। शान्ता भट्टराईज्यूलाई म जोड्न गइरहेकी छु। शान्ता भट्टराईज्यूको पुनः पनि फोन काटिन गएको छ र म पुनः पनि जोड्ने जमर्कोमै रहनेछु। केशव मडैज्यूलाई म जोड्न गइरहेकी छु। शशिकान्त पोखरेल भाइ पनि कार्यक्रममा उपस्थित हुनुभएको छ। भाइलाई पनि कार्यक्रममा हृदयदेखि नै स्वागत गर्दै नमन टक्र्याउन चाहन्छु। शान्ता केशव मडैज्यूको पनि पुनः फोन काटिन गएको छ, सम्पर्क विहीन हुनुभएको छ। कोपिला शर्माज्यूलाई म जोड्न गइरहेकी छु। उहाँको पनि फोन सम्पर्क हुन सकेन। शान्ता भट्टराईज्यूलाई म पुनः जोड्न गइरहेकी छु।
उहाँको पनि फोन सम्पर्क हुन सकेन। आज धेरैजना स्रष्टाहरूलाई हामीले फोन सम्पर्कमा जोड्न सकेनौँ। यसको लागि हामीलाई प्रविधिले साथ दिएन। कोपिला शर्माज्यूले बोल्न सकेन, मिस घाँटीले साथ दिएन भन्नुभएको छ। हजुरको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। लगभगै हामीहरू कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र यतिन्जेलसम्म कार्यक्रममा हामीलाई हजुरहरूले यति सुन्दर पल आफ्नो दिनुभएको छ। यतिन्जेलसम्म कार्यक्रममा हामीहरूलाई साथ दिनुभएको छ। यसका लागि हजुरहरू सम्पूर्णलाई म व्यक्तिगत तर्फबाट र साथै कार्यक्रम स्पन्दनको तर्फबाट पनि विशेष धन्यवाद दिँदै आगामी दिनहरूमा पनि हजुरहरूको यो सुन्दर पल, सुन्दर साथ अवश्य पनि हामीहरूले पाउनेछौँ भन्ने पनि पूर्ण आशा एवं विश्वास लिएका छौँ। र जो जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला। हजुरहरूको दिन सुखमय रहोस्, सुन्दर रहोस्, सबैजना सुखी रहनुहोला भन्दै यो सुन्दर मञ्च प्रदान गर्नुहुने हाम्रा सम्पूर्ण आयोजक टिमहरूप्रति पनि हृदयदेखि नै म आभार प्रकट गर्दै आगामी दिनहरूमा पनि हजुरहरूको साथ, सहयोग, हौसला अवश्य पनि पाउनेछु भन्दै आजको यस बसाइबाट म कार्यक्रम सञ्चालिका कान्ती गीरी, हाल बसाई धनगढी, आज यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। शुभरात्रि, शुभ पल, जय स्पन्दन भन्दै छुट्यौँ है त।